नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। माघ 18 गते संघीय संसदका दुवै सदन बस्नेछन्। राष्ट्रपति रामचन्द्र पौडेलले संसद आह्वान गरेसँगै संसदमा जनताका आवाजहरू सुनिने विश्वास गरिएको छ। तर संसद आह्वानमै धरमर गरिरहेको सरकारले ल्याएको अध्यादेश र त्यसको प्रभाव संसदमा पर्ने त होइन शङ्का छ। जलवायु परिवर्तनका कारण कतै टन्टलापुर घाम लागिरहेको छ त कतै चिसोले विद्यालय बन्द गर्नुपर्ने स्थिति आइलागेको छ। गरिब र विपन्न समुदायका बालबालिका विद्यालय नै जान सकेका छैनन्। कारण हो चिसो। जनता आवास, न्यानो खाद्यान्न र जीविकोपार्जनको बाटो खोजिरहेका बेला सत्ता राजनीति तरल बनिरहेको छ। सत्ताको नेतृत्व कसले कति बेला खोस्ने रिले दौड नै चलिरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले केपी ओली नेतृत्वको सरकार लामो समय नचल्ने भन्दै अबको सहकार्य कंग्रेससँग हुने भन्दै राजनीति तरङ्गित बनाइरहेका छन्। यता सत्तारूढ दलहरूको छाँट पनि लामो समयसम्म सहकार्यलाई लैजाने किसिमको देखिन्न। यी विषयले समग्रतामा जनतामाथि नै शोषण दमनका श्रृङ्खला थोपरिने हुन् कि हेक्का कसैलाई छैन। जलवायु परिवर्तनका कारण कृषि उब्जनीदेखि हिमाली क्षेत्रको बसोबास कष्टकर बन्दै गइरहेको छ। नेपालले यस्ता गहन विषयसँग लड्दै जनताको सुरक्षा गर्नुपर्नेमा राजनीतिक खिचातानीमै समय व्यतीत गर्न खोज्दा कतै जनता पीडामै रुमल्लिने र राज्यको दायित्व लामो समयसम्म नदेखिने त होइन भन्ने पीर पनि देखिन्छ। यस्तो स्थितिलाई चिर्न सत्तादेखि सत्तासम्मको राजनीति बन्द गर्न आवश्यक छ। सरकारले जनताका समस्या समाधानमा लोकतान्त्रिक पद्धति अपनाउने र विधिको शासन लागू गराउने काममा ध्यान दिन आवश्यक छ। माघ 18 गते बस्ने संसदले कानुन निर्माण, अध्यादेशका त्रुटि सच्याउने र सत्तादेखि सत्तासम्मको राजनीतिलाई ब्रेक लगाउने भूमिका निर्वाह गरोस्। गरिब तथा विपन्न जनताले भोगिरहेको पीडा र समस्या समाधानको बाटो पहिल्याउने काम गरोस्। संसद जनताको प्रतिनिधित्व हुने थलोको रूपमा उपयोग होस्। सभामुख, सरकार र सबै सदस्यहरूले यसतर्फ भूमिका खेलुन्। संसद बिजनेस विहीन बन्ने स्थिति नआओस्।
अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री ओली नेतृत्वको सरकार लामो समय नजाने माओवादी अध्यक्ष प्रचण्डको दावी। राजनीतिमा जे पनि हुन सक्ने कंग्रेस नेता शेखरको संकेत। सत्तारूढ दलबाटै अध्यादेशको विरोध।
त्यो बुँदा झिकेर फालिदिनु पर्यो। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउँदैन।
सार्वजनिक लेखा समितिको सभापतिबाट ऋषिकेश पोखरेललाई हटाउन विपक्षी दलहरूको दबाव। विपक्षीलाई सभापति दिनुपर्नेमा कंग्रेस सांसद पनि सहमत। यो अधिवेशनमा विपक्षी दलहरू सरकार विरुद्ध आक्रामक बन्ने संकेत।
र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त पञ्च होला नि।
एमालेबाट निकालिएका भीम रावल मातृभूमि जागरण अभियान मार्फत पुनः राजनीतिमा सक्रियता बढाउँदै सुदूरपश्चिममा एमाले छाड्नेको लड्को। 1086 जनाले एमाले छाडेको दावी। त्रिभुवन विश्वविद्यालयपछि काठमाडौँ विश्वविद्यालयमा पनि उस्तै किचोलो। कायम मुकायम उपकुलपतिमा अच्युत वाग्ले आसीन। निवर्तमान उपकुलपति भोला थापा विरुद्ध केयुभिसी नो not अगेनको नारा घन्कियो। र पोखरा महानगरपालिकाको अधिवेशनमा भाँड भैलो। सत्तारूढ दल एमालेका जनप्रतिनिधिले गरे नगरसभा बहिष्कार। कङ्ग्रेसका जनप्रतिनिधिहरूद्वारा मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी। हामी निरन्तर न्युजमा छौँ। सरकारले आर्थिक अनुशासन कायम गर्दै मुलुकको विकासलाई गति दिने भन्दै अध्यादेश ल्याएको छ, तर अध्यादेशबाट शासन गर्न खोजेको भन्दै प्रतिपक्षी दलका नेताहरूले प्रश्न गरिरहेका छन्। यस्तोमा बजार महँगीदेखि सरकारको स्थिरता बारेका प्रश्नले राजनीति थप गिजोलिन पुगेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली कंग्रेससहित अन्य साना दलको समर्थनसहित दुई तिहाईको नेतृत्व गरिरहेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनप्रति सकारात्मक नै देखिन्छन्, तर पनि प्रतिपक्षी दल भने सरकारको आयु लामो समय जाँदै नजाने भन्दै अड्डी कस्न थालेको देखिन्छ।
यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भएर गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त राज्य महत्त्व भएको छ।
प्रचण्डले ओली नेतृत्वको सरकार लामो समय नजाने दावी गर्दा कंग्रेस नेता डाक्टर शशाङ्क कोइराला र चन्द्र भण्डारी सँगै थिए। अझ दायाँ बायाँ रहेका उनीहरू प्रचण्डको दावीमा मुस्कुराउँदै थिए भने कोइरालाले स्थिरताका लागि मिलेको भन्दै सरकार ढल्ने कारण नदेखिएको दावी गरे। तर उनै कोइरालाले राजनीतिमा असम्भव भन्ने कुरा नहुने भन्दै जवाफ दिए।
ठुलो दलहरू मिलेर सरकार वा स्टेबल सरकार दिने भनेर भनेको थियो, एक किसिमको स्टेबल नै छ।
तलमाथि हुन सक्ने सम्भावना कम छ, नहुने होइन, राजनीतिमा जे पनि हुन्छ।
कोइरालाले यस्तो जिकिर गरेपछि प्रचण्डले राजनीतिमा जे पनि हुन सक्छ भनेको त सुन्नुभयो होला नि भन्दै व्यङ्ग्य कसे। यी विषयले पनि प्रतिपक्षमा ओलीको बहिर्गमनको छटपटी चुलिएकोमा शङ्का छैन। यस्तोमा सरकारमाथिका प्रश्न पनि विभिन्न ढङ्गले उठिरहेका छन्। यता प्रधानमन्त्री केपी ओली भने नेपाल अब आर्थिक सामाजिक रूपान्तरणको बाटोमा हिँडिसकेको दावी गरिरहेका छन्।
Marginalized sections of society are increasingly coming into the mainstream. With political issues largely settled, we are fully focused on socio-economic transformation. Our national aspiration, prosperous Nepal, happy Nepali, is rooted in economic equity and social well-being.
प्रतिपक्षले सरकारमाथिका प्रश्नहरूलाई पेचिलो बनाउँदै लैजाने र ओलीले सत्ताको बचाउ एक्लै गर्नुपर्ने स्थितिका कारण पनि राजनीतिक स्थिरताको विषय थप अन्यलमा परेको देखिन्छ। त्यसमा सत्ता पक्षकै नेताहरूको सरकार विरुद्धको अभिव्यक्तिले पनि यो अन्यलतामा मलजल गरिरहेको छ। सरकारमाथि सत्तारूढ दलकै सांसदको प्रश्न। सरकारले मूल्यवृद्धि नियन्त्रण गर्न नसकेकोदेखि विभिन्न आरोप लगाउन थालिएको छ। सरकारले अध्यादेश मार्फत केही दिन पहिले मात्रै बजार अनुगमनको विधि नै भत्काएको छ भने नाफामा राखिएको 20% प्रावधानलाई समेत खारेज गरिदिएको छ। यसले बजारको नियन्त्रण र सन्तुलन गुम्ने खतराहरू बढेको छ। यस्तोमा पछिल्लो समय बढेको सिमेन्टको अस्वाभाविक मूल्यले समेत तनाव सृजना गरिदिएको छ। नेकपा एकीकृत समाजवादीका सांसद कृष्णकुमार श्रेष्ठले सरकारले सिमेन्टको मूल्य वृद्धि रोक्नुको सट्टा विद्युत बक्यौता उठाउन प्रयोजनका लागि सिमेन्टको मूल्य बढाउन सहयोग गरेको आरोप नै लगाएका छन्।
दिनको यति बोराभन्दा बढी बनाउन पाउँदैनस् र यतिभन्दा तलमा बेच्न पाउँदैनस् भनेर सिमेन्टको 100% जस्तो 400 450 रुपियाँमा पाउने सिमेन्ट बोरा आजको दिनमा 850 सम्म पुर्याइएको छ। यस विषयमा आजको बैठकले हामीले को कोलाई बोलाउनु पर्ने हो, के के निर्देशन दिनुपर्ने हो, यो सरकारले आँखा देखेन सुनेन भनेर हामी चुप लाएर बस्न हुँदैन।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डीपी अर्यालले पनि मूल्यमा मनपरी चल्न थालेकोमा असन्तुष्टि जनाएका छन्। प्रतिपक्षी दलले प्रश्न गर्ने विषय स्वाभाविक भए पनि निर्माण क्षेत्रले अत्यावश्यक सिमेन्टको मूल्यमा 400-500बाट 800 बढी मूल्य पुगेपछि निर्माण व्यवसायीहरू क्रोधित छन्। सरकारले बक्यौता भुक्तानी पनि नदिने र सिमेन्टको मूल्य नियन्त्रणमा समेत कदम नचाल्ने देखिएपछि निर्माण व्यवसायीले माघ 3 गतेदेखि नै चरणबद्ध रूपमा दबाव दिन सुरु गरिसकेका छन्।
सरकारलाई दिएको अल्टिमेटम 15 गतेभित्रमा चाहिँ हाम्रो मागहरू सम्बोधन नभएदेखि 18 गतेदेखि हामीले माइतीघर मण्डलामा धरना दिने, त्यसपछि आएर 20 गते सम्मान्य प्रधानमन्त्रीजीको निवास अगाडि धरना दिने र त्यसबाट पनि हाम्रो मागहरू सम्बोधन भएन भने 21 गतेदेखि हामीले काठमाडौँ प्रवेश गर्ने पूर्वी नाका र पश्चिम नाकालाई चाहिँ ठप्प पार्ने हाम्रो योजना छ।
हाल चलिरहेको जुहारीमा सत्तारूढ दलका सांसदहरूले समेत सिमेन्टमा भएको मूल्य वृद्धिको तीव्र विरोध गर्दै सरकारको भूमिकाको माग गरिरहेका छन्।
बिना मन्त्रालयको मिलोमतीमा यो हुँदै हुन्न। आमतौरमा चाहिँ जथाभावी जुन निर्णय हुन्छ, मूल्य निर्धारण गर्छन्। यो विषयमा चाहिँ सबैले चाहिँ एकरूपता गरेर आवाज उठाउनुपर्छ।
यसरी बजारमा देखिन थालेको समस्या र अस्वाभाविक मूल्य वृद्धिको विषय जस्तै विभिन्न क्षेत्रमा प्रश्नहरू उठ्न थालेका छन्। सत्तारूढ दलका सांसदहरूले संसदीय मूल्य मान्यता जोगाउनु पर्ने आवाज पनि उठाइरहेका छन्। यस्तोमा सरकारमा कंग्रेस एमालेको सहकार्यलाई लामो समय निरन्तरता दिन सकिएला भन्ने प्रश्नहरू उठिरहे पनि देउवाको बलियो समर्थन रहेसम्म ओलीको कुर्सी जोखिममा पर्ने स्थिति भने देखिन्न। अध्यादेशमा पनि प्रश्न। कंग्रेस सांसद अर्जुन नरसिंह केसीले अध्यादेशको विरोध संसदीय समितिमै गरेका छन्। सरकारले अध्यादेश ल्याउनका लागि संविधानले अधिकार दिए पनि जनप्रतिनिधिको संस्था संसदलाई पन्छ्याउनु ठिक नभएको केसीको भनाइ छ। सरकारले ल्याएका अध्यादेशले नीतिगत भ्रष्टाचारलाई संस्थागत गर्ने व्यवस्था गरेको दावी समेत केसीले गरेका छन्।
सरकारले प्रत्यायोजित गरेको विशिष्ट श्रेणीसम्मले त्यो अधिकार प्रयोग गर्न पाउने भयो र त्यस्तो विशिष्ट श्रेणीले प्रयोग गरेको पनि नीतिगत निर्णयको रूपबाट अख्तियारको कारबाहीबाट वञ्चित हुने खालको त्यसमा छ। यसलाई गम्भीरतापूर्वक अध्ययन गर्नुपर्ने आवश्यकता छ, किनभने यो कुनै न कुनै रूपले नीतिगत भ्रष्टाचारलाई संस्थागत गर्नुको मनसायले एकात्र गरिएको छ।
अर्का कंग्रेस सांसद राजन केसी पनि सरकारको शैलीप्रति असन्तुष्ट देखिए। अध्यादेश मार्फत आइपिओको मूल्य बढाउने विषय गलत भएको सांसद केसीले बताए। आइपिओलाई 100 रुपियाँबाट बढाएर प्रिमियम मूल्यमा ल्याउन दिनु गलत भएको उनले जिकिर गरे।
आइपिओमा पनि अब यो आम जनतालाई चाहिँ 100 रुपियाँको आइपिओ बेचेर कस्ट बढाएर चाहिँ त्यो इन्भेस्टर मात्रै धनी हुने सारा त्यो आइरहेछ। स्टक एक्सचेन्जको कुरा आइरहेछ। इन्डिया जस्तो अरबौँमा यो दुईवटा भए पुग्ने, हाम्रो सानो 3 करोड नेपालीको यत्रो सानो बजारलाई किन प्राइभेट सेक्टरमा दिने कुरा छ।
यस्ता कुरामा सार्वजनिक लेखा समितिले अलिक बढी केन्द्रीकृत भएर सरकारलाई सुझाव दिन सक्थ्यो, निर्देशन दिन सक्थ्यो।
अध्यादेशको प्रसङ्गमा चर्किएका वाद विवादमा एमाले यसको प्रतिरक्षा गरे पनि विरोधका स्वरहरू थपिने क्रम चलिरहेको छ। तर अध्यादेशलाई संवैधानिक अधिकारको रूपमा बुझ्नुपर्नेमा एमालेको जोड भने देखिन्छ।
पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा लगानी सम्मेलन भयो। लगानी सम्मेलनका निम्ति थुप्रै कानुनहरू बाधक थिए भनेर एउटै क्याबिनेट बैठकले 10वटा अध्यादेश कानुनहरू संशोधन गर्ने अध्यादेश ल्याएको थियो। त्यो पनि हामी सम्झौँ, होइन? यो किन ल्याएको थियो? पछि संसदमा आए, कतिपय अनुमोदन भए, कतिपय प्रतिस्थापित भए होला, आफ्नो ठाउँमा छन्। त्यस कारणले यो हिस्ट्री हो हाम्रो संसदीय अभ्यासको। त्यसैले यसलाई त्यो ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्दछ।
अध्यादेश आउनु लोकतन्त्र हो कि होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ अनौठै लाग्छ। त्यो व्यवस्था राखेकै संविधानमै छ त, कसरी अलोकतान्त्रिक हुन्छ? पहिला त संविधानको त्यो बुँदा झिकेर फालिदिनु पर्यो। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउँदैन, विषय सकियो।
यसरी सरकारका कदममाथिका प्रश्नहरू थपिने क्रम चलिरहेको छ। यसले पनि केपी ओली नेतृत्वको सरकारले सम्हालिएर कदम चाल्नुपर्ने स्थिति सृजना भइसकेको देखिन्छ। प्रचण्डको 80। प्रचण्डले अहिले प्रतिपक्षी दलहरूको संख्या 80 पुर्याएर सत्ताबाट ओलीलाई हटाउने बार्गेनिङ गर्न थालेका छन्। माओवादी केन्द्रसहित रासोपा, राप्रपा, नेकपा यस, आजपा, जनमोर्चा लगायतका दल र सांसदसहित 80 संख्या पुर्याएर एमाले भन्दा एक सिट बढी रहेको देखाउँदै ओलीको बहिर्गमनका लागि प्रचण्डले प्रयास गरिरहेका छन्। ओलीले सहजै देउवालाई सत्ता हस्तान्तरण नगरे देउवा स्वतः प्रचण्डको प्रस्तावमा पुग्नेछन्। त्यसैले अहिले प्रचण्डले गरिरहेको जोडबल केही अर्थमा सार्थक दिशातर्फ नै गइरहेको बुझ्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सहकारी ठगी प्रकरणको विषयमा जोडिएको भन्दै यसअघि विपक्षी दलहरूले संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेका थिए। सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएकी ऋषिकेश पत्नी अञ्जला मोरङ जिल्ला अदालतबाट 10 लाख धरौटीमा रिहा भइन्। तर अहिले पुनः सार्वजनिक लेखा समितिको सभापति पोखरेललाई पदबाट हटाउन दबाव बढेको छ। एक रिपोर्ट।
मोरङको उमागौरी कृषि सहकारी संस्थाको बचत रकम अपचलन अभियोगमा लामो समय फरार रहेकी संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जलालाई गत पुस 24 गते मोरङ जिल्ला अदालतले 10 लाख धरौटीमा छोडिदियो। फरार अञ्जलालाई 81 अदालतमा उपस्थित गराएर सोही दिन धरौटीमा छोडिएको थियो। सहकारी ठगी प्रकरण जोडिएकी अञ्जला फरार रहेपछि ऋषिकेशले नैतिकताको आधारमा पद छाड्नुपर्ने दबाव विपक्षी दलहरूले बढाएका थिए। अहिले पुनः पोखरेललाई लेखा समितिका सभापतिबाट हटाउन विपक्षी दलहरूले दबाव बढाएका छन्। हिउँदे अधिवेशन बोलाउन ढिला भएको भन्दै विपक्षी दलहरूले दबाव बढाएपछि सोमबार मात्रै सरकारले राष्ट्रपतिलाई अधिवेशन बोलाउन सिफारिस गरेको थियो। सरकारको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी माघ 18 गते दिउँसो 1 बजेका लागि संसदको हिउँदे अधिवेशन आह्वान गरेका छन्। आगामी माघ 18 गतेदेखि सुरु हुने हिउँदे अधिवेशनमा एउटै स्वर निकाल्ने तयारी गरेका विपक्षी दलहरूले संसदीय समितिको बैठकमा पनि दबाव बढाउन थालेका हुन्। मंगलबार सार्वजनिक लेखा समितिको बैठकमा उनीहरूले समिति सभापति पोखरेलको राजीनामा माग गरेका छन्। विगतदेखि नै लेखा समितिको सभापति विपक्षी दलबाट हुनुपर्ने प्रावधान राखिएको भन्दै प्रमुख विपक्षी दल माओवादी केन्द्रका सांसदहरूले पोखरेलको राजीनामाको माग गरेका हुन्। समिति सभापति विपक्षी दलबाट हुनुपर्ने भएकाले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने आवश्यकता औल्याएका छन्।
मान्य सभापति यहीँ हुनुहुन्छ। हामी विगतको हाम्रो अभ्यास के छ भने सभापति प्रमुख प्रतिपक्ष दलतर्फबाट प्राप्त गर्ने हाम्रो अभ्यास छ। त्यो अभ्यास विपरीत यहाँले सभापति बनिराख्नु भएको छ, नेतृत्व प्रदान गरिराख्नु भएको छ। यो विषयमा धेरै पटक विषयवस्तु उठेका छन्। गएका 6 महिनामा मान्य सभापति जसरी सभापति बन्दै हुनुहुन्थ्यो, सभापति बनिसकेपछि केही विषयवस्तुहरू बाहिर आए, विवादित विषयवस्तु उहाँसँग जोडिएर आएका छन्, अलि नैतिक हिसाबले कमजोर हुनुभयो।
सभापतिज्यूकै बारेमा क्वेसन उठिसकेपछि अब उहाँलाई चाहिँ अदालतको कुरामा उहाँलाई छोएन, अहिले उहाँको परिवारसँग जोडिएको कुरा म गर्न चाहन्न, तर सार्वजनिक रूपमा उहाँकै पिए जो चाहिँ देखिराख्नुपर्छ, पिएको बारेमा मैले भन्नै परेन। अनियमितता चाहिँ एउटा गरिबको मान्छेलाई चाहिँ पैसा चाहिँ लियो, त्यसपछि हिनामिना पछि उहाँले चाहिँ निकाल्नुभयो, तर त्यो कुरा त उहाँलाई पहिलेदेखि थाहा थियो भन्दा तपाईँसँग कहीँ न कहीँ चाहिँ जोडिएको हो। तर नैतिकताको आधारमा चाहिँ सकेसम्म मार्ग प्रशस्त गरिदियो हुन्थ्यो भनेर एउटा भन्यो।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसदहरू मात्र नभई अर्का विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले पनि लेखा समिति सभापतिबाट पोखरेलको राजीनामा मागेका छन्। उनीहरूले पनि लेखा समिति सभापति प्रतिपक्षी दलबाट हुनुपर्नेमा जोड दिएका छन्।
प्रतिपक्षी दलको हुनुपर्छ सार्वजनिक लेखा समिति। यो चिजका लागि हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त पञ्च होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ।
विपक्षी दलहरूले मात्र होइन, कतिपय सत्ता पक्षकै सांसदहरूले पनि विगतदेखिको परम्परा र विश्वव्यापी प्रचलन अनुसार लेखा समितिको सभापति पोखरेललाई मार्ग प्रशस्त गर्न सुझाएका छन्। विगतदेखि नै लेखा समिति सभापति सत्ता पक्षलाई छाडेर प्रतिपक्षलाई दिने प्रचलन रहेको भए पनि विगतमा पनि यो परम्परा तोडिँदै गएकाले त्यसलाई सुधार गरी सच्याउनु पर्नेमा कंग्रेस सांसद अर्जुन नरसिंह केसीले जोड दिएका छन्।
हाम्रो परम्परा अनुसार चाहिँ नि सत्ता पक्षले छाडेर प्रमुख प्रतिपक्षलाई दिने विश्वव्यापी चलन हो। त्यो परम्परा तोडिएको छ, त्यो परम्परालाई सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण हो।
लेखा समिति सभापतिले राजीनामा दिएर मार्ग प्रशस्त गर्न विपक्षी दलहरूले जोड दिएपछि समिति बैठकमा समिति सभापति पोखरेल र विपक्षी सांसदहरूबीच चर्का चर्की नै भएको थियो। आगामी हिउँदे अधिवेशनमा साझा मुद्दा बनाएर अघि बढ्ने सहमति गरेका विपक्षी दलहरूले संसदीय समितिको बैठकबाट दबाव बढाउन सुरु गरेका छन्। यसले आगामी माघ 18 गतेदेखि सुरु हुने हिउँदे अधिवेशनमा सरकार विरुद्ध आक्रामक बन्ने संकेत देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
उच्च अदालत पोखराले पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सातैजनालाई धरौटीमा छाड्नुको आधार र कारण मागेको छ। न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले सूर्य दर्शन सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका लामिछाने सहित सातैजनालाई छोड्नुको आधार र कारण मागेको हो। उक्त इजलासले लामिछाने लगायतका प्रतिवादीहरूलाई छाड्नुको कैफियत प्रतिवेदन पेश गर्न पनि जिल्ला अदालत कास्कीलाई आदेश दिएको छ। जिल्ला अदालत कास्कीले लामिछाने सहित 7 जनालाई धरौटीमा छाड्ने आदेश गरेपछि त्यो आदेश बदर हुनुपर्ने माग राखेर जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले उच्च अदालत पोखरामा निवेदन दिएको थियो। 2081 पुस 25 गते जिल्ला अदालत कास्कीले गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा लगेर समूह मिलेर अपचलन गरेको आरोपमा उनीसहित 7 जनालाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दायर भएको थियो। जिल्ला अदालत कास्कीले गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीलाई 88 लाख, जीवीको सहयोगी लीला पछाईलाई 37 लाख, नेचर हर्ब्सका सञ्चालक रामबहादुर खनाललाई 15 लाख, संस्थापक कोषाध्यक्ष आरती गुरुङ र संस्थापक उपाध्यक्ष मीना गुरुङलाई 5-5 लाख, संस्थापक सदस्य कृष्णबहादुर गुरुङलाई 1 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। आदेशपछि धरौटी बुझाएर सबैजना थुनामुक्त भइसकेका छन्। अहिलेसम्म सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोट, प्रमोद भट्टराई, अनुज नकर्मी, भविश्वर आर्याल लगायत भने पूर्वपक्षका लागि थुनामै रहेका छन्। भीम रावल एमालेको कारबाहीमा परेपछि मातृभूमि जागरण अभियान मार्फत राजनीतिमा आउने तयारीमा छन्। एमालेको कारबाहीपछि सुदूरपश्चिम प्रदेशमा एमाले छाड्नेको लड्को नै लागेको छ भन्दै चर्चा चलिरहेको बेला एमाले नेता कार्यकर्ताहरूको राजीनामाको तरङ्ग किन आइरहेको छ त? एक रिपोर्ट।
एमाले भीम रावलको साधारण सदस्य खारेज गरिदिएपछि मातृभूमि जागरण अभियान मार्फत देश दौडामा निस्किएका उनलाई सुदूरपश्चिममा विभिन्न कमिटिका नेताहरूले समर्थन जनाउँदै सामूहिक राजीनामा दिने क्रम बाक्लिएको छ। सुदूरपश्चिममा एमालेको लामो समय नेतृत्व गरेका रावलको पक्षमा लाग्ने भन्दै विभिन्न तहका नेता कार्यकर्ताले राजीनामा दिएको दावी गरिएको छ। यसरी एमालेका विभिन्न तहमा रहेकाहरू 1086 जनाले पार्टी छोडेको दावी गरिएको छ। यसमा रमेश बहादुर कुँवरदेखि विभिन्न तहमा रहेका नेताहरू भएको उल्लेख छ। भीम रावलले एमाले छाड्दा खास प्रभाव नपर्ने भन्दै एमाले नेताहरूले दिएको अभिव्यक्ति विपरीत राजीनामाको क्रम बाक्लिन थालेपछि एमालेलाई सुदूरपश्चिममा धक्का लाग्ने ठानिएको छ। यसै त एमाले 2084लाई निर्णायक शक्ति बनाउने भनिरहेको छ। पार्टीलाई निर्णायक शक्ति बनाउने दावी गरिरहेको एमाले धमाधम नेता कार्यकर्तामाथि कारबाहीका श्रृङ्खला बढाएपछि एमालेको महत्वाकांक्षामा प्रश्न भने उठ्न थालेको छ। यस्तो स्थितिमा पनि एमाले भीम रावल वा मिनबहादुर गुरुङले दिने भनेको जग्गा दान विरुद्ध बोल्ने जो कोहीलाई कारबाही गर्दा पार्टीको लोकप्रियता घट्ने चिन्ताहरू समेत बढ्न थालिएका छन्। सुदूरपश्चिममा रावलको प्रभाव। भीम रावल अछामका हुन्। लामो समयदेखि अछामबाट सांसद बनेका उनले एमालेमा समेत लामो समय सुदूरपश्चिमको नेतृत्व गर्ने मौका पाए। पछिल्लो समय एमाले-माओवादी केन्द्रको एकता टुङ्गिएपछि मात्रै उनी जिम्मेवारी भिन्ताको अवस्थामा छन्। तर त्यो अघि उनले लामो समय पार्टीको नेतृत्व गरेकाले उनको प्रभाव त्यहाँ बलियो देखिन थालेको छ। एमाले छाड्नेहरूको संख्या समेत बढिरहेको बताइन्छ। यसले भीम रावलले पनि क्षेत्रीय रूपमा बलियो बन्ने संकेत देखाएका छन्। अहिले सुदूरपश्चिम एमालेमा माओवादी पृष्ठभूमिका लेखराज भट्टले नेतृत्व गरिरहेका छन्। भट्ट आफैले समेत एमाले अध्यक्ष केपी ओलीको शैलीबारे बोलिएको भनेको अडियो सार्वजनिक भएपछि उकुस मुकुस चलिरहेको भन्न थालिएको छ। लेखराजले नेतृत्वसँग कुनै विवाद नभएको दावी गरे पनि उनले बोलेको अडियोले एमालेमा पूर्व माओवादी पृष्ठभूमिका नेताहरूले सहज अनुभूत गर्न सकेको भने देखिन्न। यसको प्रत्यक्ष फाइदा पनि उनी रावलले लिने विश्लेषण भइरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ विश्वविद्यालयमा अबको उपकुलपति को? यो अहिले पनि चासोको विषय बनेको छ। उपकुलपतिमा निवर्तमान उपकुलपति भोला थापाको समेत नाम सिफारिस भएको अवस्था छ भने कायम मुकायम उपकुलपतिमा प्राध्यापक डाक्टर अच्युत प्रसाद वाग्ले आसीन भइसकेका छन्। वाग्लेको नाम पनि उपकुलपतिका रूपमा सिफारिस भइसकेको नाम हो। यता भोला थापा विरुद्ध केयुभीसी नो not अगेनको नारा चर्किरहेको छ। यस्तो लफडाका बीच सिफारिसमा परेकाहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने क्रम पनि जारी छ। लफडा नै लफडाले गन्जागोल केयुमा उपकुलपतिको लाइनमा रहेकाहरू को कस्ता छन् त? कहाँ कहाँ छ उनीहरूको कनेक्सन? प्रस्तुत छ यो विशेष रिपोर्ट।
काठमाडौँ विश्वविद्यालय को उपकुलपति चयन प्रक्रियाले लफडा मच्चाइरहेका बेला अहिले कायम मुकायम उपकुलपतिको जिम्मेवारी प्राध्यापक डाक्टर अच्युत प्रसाद वाग्लेले पाएका छन्। रजिस्ट्रार रहेका वाग्लेलाई कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को व्यवस्था नभएसम्मका लागि केयुको कायम मुकायम उपकुलपतिको जिम्मेवारी प्रदान गरिसकेका छन्। तर उपकुलपति चयनमा देखिएको लफडा अहिले नै सामसुम हुने देखिँदैन। 2081 माघ 6 गते काठमाडौँ विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर भोला थापाको 4 वर्षीय कार्यकाल समाप्त भएपछि अच्युत वाग्लेले कायम मुकायम उपकुलपतिको जिम्मेवारी पाएका हुन्। 2077 माघ 7 मा प्रधानमन्त्री केपी शर्मा ओलीले थापालाई उपकुलपतिमा नियुक्त गरेका थिए। अहिले नयाँ उपकुलपति छनौट समितिले 17 जना मध्ये 16 जनाको नाम स्वीकृत गरिसकेको छ, जसमा समितिका संयोजक सुरेश राज शर्माका भान्जा प्राध्यापक डाक्टर नवीन पोखरेल र नजिक प्राध्यापक डाक्टर मनिष पोखरेल र निवर्तमान उपकुलपति प्राध्यापक डाक्टर भोला थापा रहेका छन्। विगतमा कंग्रेसको कोटाबाट उपकुलपतिमा नियुक्त भएका भोला थापा पुनः उपकुलपति होलान् कि नहोलान् भन्ने केयु वृत्तमा चासो छ। थापालाई लक्षित गर्दै KU VC no not again भन्ने नारा सामाजिक सञ्जालमा लागिरहेको छ। तर शक्ति केन्द्र रिझाउने कुशल खेलाडीका रूपमा परिचय बनाएका थापाले दोहोरिएर उपकुलपति हुने अस्त्र प्रयोग गरिरहेका छन्, जसको पछिल्लो उदाहरण हो विग्रहमा गइसकेको धुलीखेल अस्पताल र केयुको सम्बन्ध पुनर्स्थापित गर्नमा गरिएको सहमति। थापाकै कारण धुलीखेल अस्पताललाई केयुसँग अलग गर्ने, तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई खुसी पारेर नयाँ अस्पताल खोल्न राजी गराउने सम्मका तयारी गरिसकेका थापा यसपटकको सिनेट बैठक मार्फत विगतका सबै प्रयास छाड्दै धुलीखेल अस्पतालसँगको सम्बन्धलाई पुरानै अवस्थामा फर्काउन बाध्य भएका छन्। नेपाली कंग्रेस र माओवादी बीचको राजनैतिक समीकरणले स्थायित्व पाउने आकलन बमोजिम थापाले यसबीच विश्वविद्यालयलाई माओवादीको लाल किल्लाको रूपमा परिणत गरेको भनेर आलोचना हुने गरेको छ। अहिले माओवादी कमजोर भएको अवस्थामा थापालाई एमाले कंग्रेस रिझाएरै अघि बढ्नुको विकल्प छैन। उपकुलपति सिफारिस समितिका संयोजक सुरेश राज शर्मा फ्याक्टर समेतलाई मिलाउने र राजनीतिक लबिङ ठिक ठाउँमा गर्न सक्दा थापा कुलपतिमा दोहोरिन पनि सक्छन्। जानकारहरू भन्छन्, थापा सर सधैँ शक्तिपछि दौडिँदा अध्ययन अध्यापनबाट टाढा पुग्नुभयो। सन् 1994मा लेक्चररको रूपमा प्रवेश गरेका थापाको 31 वर्षीय करियरमा अध्ययन अध्यापन कम, विभिन्न व्यवस्थापकीय पदहरूमा डुबुल्की ज्यादा भयो भनेर केयुकै अन्य प्राध्यापकहरूले कुरा उठाउने गर्छन्। थापाले विश्वविद्यालय प्रवेशपछि विश्वविद्यालयकै सुविधामा भारतबाट स्नातकोत्तर, नर्वेबाट PhD गरे। त्यो बेला स्नातक मात्र गरेकाहरूलाई पनि लेक्चररको रूपमा केयुमा प्रवेश दिइन्थ्यो। 31 वर्षीय कार्यकालमा थापाले 5 वर्ष जति अध्ययन बिदा नै लिए। त्यसपछि विभागको प्रमुख, डिन, रजिस्ट्रार र उपकुलपतिको रूपमा काम गरे। रजिस्ट्रार हुँदा पनि आफ्नो विभागको डिन चाहिँ छाडेनन्। कोभिड-19 को बेला र अन्य फाटफुट वर्षहरूमा उनी अध्यापनमा लागे। तर कोभिड-19 महामारीमा पनि खास पढाइ भने हुन सकेको थिएन। 31 वर्षमा बढीमा 7-8 वर्ष पढाएका थापाले विश्वविद्यालयमा रहेका जति सबै पद ओगटे। तर 15 देखि 22 वर्षसम्म पढाएका धेरै अहिलेसम्म एसोसिएट प्रोफेसर, प्रोफेसर हुन पाएका छैनन्।
विश्वविद्यालयका लागि कम योगदान दिएपछि यसबीच थापाले शक्ति केन्द्र रिझाएकै भरमा भए जति सबै शक्तिशाली पदहरूमा राज गरे। अब फेरि थापा उपकुलपतिको दौडमा रहेका छन्। कस्तो छ अन्य प्रतिस्पर्धीको पृष्ठभूमि? प्राध्यापक डाक्टर मेघराज दंगाल माओवादी निकट, प्राध्यापक श्याम नारायण लाभ केयु बाहिरका उम्मेद्वार, प्राध्यापक नवीन पोखरेल सुरेश राज शर्माका आफन्त, प्राध्यापक डाक्टर सुबोध शर्मा पूर्व रजिस्ट्रार पुराना प्रोफेसर, प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल नेकपा एमाले निकट, प्राध्यापक डाक्टर हरिप्रसाद नेउपाने पूर्व एसोसिएट डिन, प्राध्यापक विभूति रञ्जन झा सेवानिवृत्त, प्राध्यापक डाक्टर भोला थापा निवर्तमान उपकुलपति, प्राध्यापक डाक्टर कन्हैया झा पूर्व डिन, प्राध्यापक जनार्दन लामिछाने माओवादी कार्यकर्ता, प्राध्यापक डाक्टर मनिष पोखरेल सुरेश राज शर्माका भान्जा, प्राध्यापक डाक्टर भीम प्रसाद श्रेष्ठ पूर्व एसोसिएट डिन, प्राध्यापक डाक्टर वेदमणि दाहाल पूर्व एसोसिएट डिन प्राध्यापक संघको पूर्व सभापति, प्राध्यापक डाक्टर राजेश नेपाल नोबेल मेडिकल कलेजका कार्डियोलोजिस्ट, प्राध्यापक डाक्टर अच्युत प्रसाद वाग्ले कायम मुकायम उपकुलपति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाका आर्थिक सल्लाहकार, प्राध्यापक डाक्टर धीरज गिरी पूर्व एसोसिएट कन्ट्रोलर। परीक्षामा सहभागी नै नभएकाहरूलाई उत्तीर्ण गराउनेहरूलाई कारबाही सिफारिस। काठमाडौँ विश्वविद्यालयको मङ्सिर 29मा सम्पन्न दीक्षान्त समारोहमा विभिन्न 3 कार्यक्रमका उत्तीर्ण नभएका 11 विद्यार्थीको नाम ग्रेस लिस्टमा समावेश भएको र 3 जना विद्यार्थी उत्तीर्ण हुँदा पनि ग्रेस लिस्टमा नपरेको सम्बन्धमा लापरवाही गर्ने पदाधिकारीहरूमाथि कारबाही सिफारिस भएको छ। जसअनुसार परीक्षा नियन्त्रण कार्यालयका अधिकृत चन्द्रनारायण खड्कालाई स्पष्टीकरण माग्न सहपरीक्षा नियन्त्रक, परीक्षा नियन्त्रक, सम्बन्धित प्राज्ञिक परिषद सदस्य सचिवको हकमा समितिले कार्यकारी परिषदले आवश्यक कारबाही गर्न सक्ने भनेर कारबाहीको कुनै ठोस सुझाव दिएको छैन। केयुका प्रोफेसरहरू भन्छन्, निजी युलियन्सका कक्षा लिन पठाउने यो कस्तो विडम्बना। काठमाडौँ विश्वविद्यालयले एमटेक एआई, एमटेक IT र एमई कम्प्युटर इन्जिनियरिङको कार्यक्रम अहिले आफ्नै भौतिक पूर्वाधार हुँदा पनि पठन पाठनको केन्द्र चाहिँ युलियन्स फाउन्डेसनको परिसरलाई बनाएको छ। ललितपुरमा रहेको स्कुल अफ म्यानेजमेन्टको यो भवनका सबैजसो कोठा दिउँसो 5 बजेपछि खाली हुन्छन् अनि यी विषयहरू 5 बजेपछि नै सञ्चालन हुने गरेका छन्। दुईवटा कोठा पनि काठमाडौँ विश्वविद्यालयसँग नरहेको झैँ गरी भोला थापाले आफ्नो कार्यक्रम युलियन्सलाई जिम्मा लगाएका छन् अनि विश्वविद्यालयका लेक्चरर प्राध्यापकहरूले केयुको परिचय पत्र भिरेर शिक्षाका व्यापारीहरूले चलाएको केन्द्रमा गएर पढाउनु पर्छ। यस्तो अवस्था देखेपछि सबै संकायका पदाधिकारीहरूले यो घटनालाई दुर्भाग्यको रूपमा चित्रण गर्दै आएका छन्। हात्तीवनमा रहेको स्कुल अफ आर्ट्सको यो अर्को भवन पनि हेर्नुहोस्। यो भवनमा पनि युलियन्सको जिम्मा लगाइएको कार्यक्रम सञ्चालन गर्न सकिन्थ्यो। युलियन्स फाउन्डेसन नेपाली कंग्रेस निकट व्यक्तिहरूले चलाएको र कंग्रेस खुसी पार्न भोला थापाले आफ्नो विश्वविद्यालयको कार्यक्रम युलियन्समा लगेर आफ्ना प्रोफेसरहरूलाई ह्युमिलेट गरेको भनेर केयुमा चर्चा हुने गरेको छ।
केन्द्रीय राजनीतिमा कुम जोड्दै सँगै हिँडिरहेका नेपाली कंग्रेस र एमाले पोखरा महानगरपालिकामा भने दुई कित्तामा विभाजित छन्। विशेष नगरसभाको निर्णय जस्ताको त्यस्तै कार्यान्वयन नभएको भन्दै एमाले नगरसभाको बहिष्कार गरेको छ भने कंग्रेसका जनप्रतिनिधिहरूले महानगरपालिकाका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालचा लगाएका छन्, जसका कारण पोखरा महानगरपालिका अनिर्णयको बन्दी बनेको छ। एक रिपोर्ट।
केन्द्रीय सत्तामा सँगै रहेका नेपाली कंग्रेस र नेकपा एमाले पोखरा महानगरपालिकामा भने दुई ध्रुवमा पुगेका छन्। महानगरको विशेष नगरसभाको निर्णय जस्ताको त्यस्तै कार्यान्वयन नभएको भन्दै एमाले नगरसभाको बहिष्कार गरेको छ भने कंग्रेसका जनप्रतिनिधिहरूले नगरपालिकाका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाइदिएका छन्। नेकपा एमालेबाट निर्वाचित महानगरका जनप्रतिनिधिले करारमा कर्मचारी नियुक्ति सम्झौता कार्यान्वयन नगर्ने भन्दै सोमबारको नगरसभा बैठक बहिष्कार गर्दै नाराबाजी समेत गरेका छन्। नगरसभाको बैठक सुरु भए लगतै एमालेका जनप्रतिनिधिले बहिष्कार गरेपछि मेयर धनराज आचार्यले नगरसभा बैठक माघ 10 गतेसम्मका लागि स्थगित गरेका छन्। करारमा कर्मचारी नियुक्तिको विषयलाई लिएर पोखरा महानगरपालिकाभित्र लामो समयदेखि विवाद हुँदै आएको छ।
पुसमा बसेको विशेष नगरसभाबाट महानगरले नयाँ नियम लागू गर्दै 1111 कर्मचारी रहने र महानगरलाई करारका कर्मचारी हटाउँदै करार मुक्त बनाउने निर्णय गरेको थियो। कर्मचारी व्यवस्थापन, महानगरको सुशासन लगायतका धेरै विषय कार्यान्वयन गर्ने भनिए पनि विशेष नगरसभाको निर्णय जस्ताको तस्तै नगरिएकाले नगरसभा बैठक बहिष्कार गरिएको एमालेबाट निर्वाचित जनप्रतिनिधि झपट राणाभाट बताउँछन्।
धेरै विषयमा प्रशासनिक भवन निर्माणदेखि लिएर तपाईँको सभागृह निर्माणदेखि लिएर धेरै विषयमा चाहिँ तपाईँको त्यहाँ निर्णय भएको थियो र काजमा रहेका आएका कर्मचारी साथीहरूलाई चाहिँ आफ्ना कार्यक्षेत्रमा फिर्ता गराउने सन्दर्भमा निर्णय भएको थियो। ती निर्णयहरू कार्यान्वयन किन भएनन् भन्ने विषयमा चाहिँ हामीहरूलाई चाहिँ हामी विश्वस्त हुन सकेनौँ, नेकपा एमाले विश्वस्त हुन सकेन। त्यस कारणले हिजोको नगरसभा चाहिँ अवरुद्ध भएको।
यता नेपाली कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिले पोखरा महानगरपालिकाका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी गरेका छन्। बहुमत सदस्य उपस्थित हुँदाहुँदै पनि मेयरले नगरसभा स्थगित गरेको विरोधमा कंग्रेसले मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा सोमबार तालाबन्दी गरेको हो। ओडामा हुने जनताको कामलाई छोडेर नगरसभाको बैठकमा उपस्थित भएको तर मेयर धनराज आचार्यले कुनै छलफल बिना बैठक एक्कासी स्थगित गर्नु निकै गलत भएको कंग्रेसबाट निर्वाचित जनप्रतिनिधि बोधबहादुर कार्की बताउँछन्।
मेयर साहबले पटक पटक भन्नुभयो तपाईँहरूको आपत्ति केमा हो, तपाईँहरूलाई चित्त नबुझेको कुरा केमा हो भनेर भन्दै गर्दा पनि उहाँहरूले त्यो कुरा प्रस्ट्याउँदै प्रस्ट्याउनु भएन। उहाँले मेयर साहबले पटक पटक भन्नुभयो तपाईँहरूको कुरा के हो त चित्त नबुझाइ, तपाईँहरूको कुरा मैले सबै सम्बोधन गरेको छु भनेर भन्दाखेरि पनि त्यो गर्नु भएन। त्यो भन्दा भन्दै सभा 4 बजे सुरु हुन्छ भनेर भनेको यो नगरसभा फेरि एमालेका साथीहरूले बहिष्कार गर्नुभयो र अनि हामीहरू सुरु हुन्छ भनेर बसेका थियौँ। मेयर साहबले अब यो बहिष्कार गरेर पनि हुँदैन, सुरु गर्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि अनि मेयर साहबले स्थगित भन्नुभयो फेरि, ल त्यसमा पनि हाम्रो आपत्ति हो।
करारका कर्मचारी हटाउने महानगरको निर्णय विरुद्ध उच्च अदालतमा परेको मुद्दा अदालतले भने खारेज गरिसकेको छ। यता एमालेबाट निर्वाचित जनप्रतिनिधिले करारका कर्मचारीको पक्षमा वकालत गर्दै आएका छन् भने कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिले करारका कर्मचारीलाई करार सकिएको हुँदा हटाउनु पर्ने वकालत गर्दै आएको छ। पोखरा महानगरमा रहेका यति धेरै करारका कर्मचारीको उचित व्यवस्थापन सहित समस्या समाधान गर्न नसके जनताको सेवाभन्दा आफ्नै विवादमा महानगर रुमलिने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
झापा सहित कोशी प्रदेशका 3 जिल्लाहरूमा अपाङ्गता भएका व्यक्तिको पहिचान कार्य सम्पन्न गरिएको छ। कोशी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय, करुणा फाउन्डेसन र स्थानीय तहको सहकार्यमा झापा, तेह्रथुम र ताप्लेजुङ जिल्लामा अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरिएको हो। वडा स्तरीय शिविर सञ्चालन गरी स्वास्थ्य परीक्षण, अपाङ्गता पहिचान र परिचय पत्र वितरण गरिएको हो। एक रिपोर्ट।
झापा सहित कोशी प्रदेशका 3 जिल्लाहरूमा अपाङ्गता भएका व्यक्तिको पहिचान गरी परिचय पत्र समेत वितरण गरिएको छ। यी 3 जिल्लामा 234वटा वडामा गत मङ्सिर र पुस महिनामा अपाङ्गता पहिचान कार्यलाई अभियानकै रूपमा सञ्चालन गरिएको थियो। यस क्रममा स्वास्थ्य शिविरमा 18,134 जना अपाङ्गता भएका व्यक्तिहरू सहभागी भएका थिए, जसमध्ये 13,065 जनाको अपाङ्गता पहिचान भएको दातृ निकाय करुणा फाउन्डेसनले जनाएको छ। अपाङ्गता पहिचान भएका व्यक्तिहरूमध्ये बालबालिका 2114 जना र वयस्क 10,951 जना छन्। शिविरमा विशेषज्ञ चिकित्सक सहितको टोलीले अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण गरी कुन प्रकारको अपाङ्गता भएको भन्ने विषयमा तत्कालै पहिचान समेत गरेको थियो। अपाङ्गता पहिचान भएकाहरूलाई शिविरमै स्थानीय तहहरूले अपाङ्गताको परिचय पत्र प्रदान गरेका छन्। यस किसिमका कार्यक्रमले अपाङ्गता भएकाहरूलाई राज्यले प्रदान गर्ने सेवा लिन थप सहज भएको अपाङ्गताको क्षेत्रमा लागि परिरहेकाहरू बताउँछन्। अपाङ्गता भएकाहरू अरूको सहारामा बाँच्नुपर्ने बाध्यता छ। राज्यले थप उत्तरदायी भएर लाग्नुपर्ने उनीहरूको भनाइ छ।
र कस्तो कार्ड पाउने व्यक्ति हो, त्यो कार्डको छनौट भएको छ र कोही फर्दर उपचार गर्न नसक्ने अथवा फिजियोथेरापिस्टकोमा पुग्न नसक्ने अवस्थाका व्यक्तिलाई पनि त्यहाँसम्म पहुँच पुर्याउने यसले चाहिँ एकदमै उत्कृष्ट कार्यक्रम गरेको छ। यो जुन यो अभियान हुँदैछ, त्यो जनताले के सिधै पाउने सुविधा। यो अभियानले चाहिँ धेरै राम्रो गर्यो जस्तो लाग्यो मलाई। को को अपाङ्ग भएको कहाँ कहाँ छ त भनेर हामीले छुट्याउन हामीलाई धेरै सजिलो।
अपाङ्ग लक्षित अभियानमा 3 जिल्लामा 4830 जनाले शिविरबाटै नयाँ अपाङ्गता परिचय पत्र प्राप्त गरेका थिए, जसमा सबैभन्दा बढी झापाका 3030 जनाले परिचय पत्र पाएका छन्। शिविरमा पहिचान भएका 418 जना व्यक्ति नयाँ अपाङ्गता परिचय पत्र प्राप्त गर्ने प्रक्रियामा रहेका छन्, जसमध्ये झापाका 298 जना छन्। कोशी प्रदेशका 107वटा पालिकामा अपाङ्गता भएका व्यक्तिहरूका लागि पहिचान, रोकथाम र पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिरहेको छ। कार्यक्रममा फाउन्डेसन, स्थानीय पालिका र कोशी प्रदेश सरकारले त्रिपक्षीय समझदारी अनुरूप लागत साझेदारी गरेका छन्। समझदारी अनुसार 3 वर्षसम्म संयुक्त कार्यक्रम सञ्चालन हुने स्थानीय जनप्रतिनिधि बताउँछन्।
सबभन्दा राज्यले हेर्नुपर्ने वर्ग भनेको त्यो असहज जीवन बाँचिरहेका अपाङ्गहरूका निम्ति सबभन्दा हामीले ध्यान दिनुपर्ने विषय हो र त्यो हामी अब यो अभियान मार्फत काम पुरा गर्छौँ। कल्पना भन्दा चाहिँ कल्पना गर्न पनि नसकिने स्थिति छ।
त्यस्तै पहिलो चरणमा पहिचानका लागि स्वास्थ्य शिविर सम्पन्न गरिएको छ भने निकट भविष्यमा घरमा आधारित शिक्षा र विद्यालय भर्ना कार्यक्रम सञ्चालन गरिने कोशी प्रदेश सरकारले जनाएको छ। स्वास्थ्य शिविरबाट अपाङ्गता पहिचान भएकाहरूलाई सहायक सामग्री समेत वितरण गरिएको जनाउँदै आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूको जीविकोपार्जन, सशक्तिकरण, सिप विकास र सामाजिकीकरणका लागि समूह बनाएर बिउ पुँजी उपलब्ध गराइने कोशी प्रदेश सरकारका खानेपानी ऊर्जा तथा जलस्रोत मन्त्री एकराज कार्की बताउँछन्।
उहाँहरूसँग डाक्टरको टिम पनि छ, प्राविधिक टिम छ, सबै कुरा छ। उहाँहरूले कसैलाई पनि कसले रातो कार्ड पाउने, कसले निलो कार्ड पाउने, कसले पहेँलो कार्ड पाउने, सबैले चाहिँ त्यो खालको एउटा चाहिँ कार्डहरू पाउने र त्यो अनुसारको राज्यले दिनुपर्ने सुविधा दिन्छ। यो लोकतन्त्र आइसकेपछि यी क्षेत्रहरूमा राज्यले ध्यान दिएको छ। त्यसैले अहिले सामाजिक सुरक्षा भत्ताको सँगसँगै यो पनि सामाजिक सुरक्षाभित्रै पर्यो र यो कामहरू अगाडि बढाएको छ।
अपाङ्गता भएका व्यक्तिहरूका लागि यस किसिमका कार्यक्रमले राहत महसुस त गराएको छ, तर यति मात्रै पर्याप्त भने होइन। राज्यले यसतर्फ ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी अनुसार आवश्यक संरचना निर्माणको कार्यले गति पाएको छ। जसअनुसार कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा सुविधा सम्पन्न रङ्गशाला निर्माण गरिएको छ। एक रिपोर्ट। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति नजिकिएसँगै यस प्रतियोगिताका लागि आवश्यक तयारीका कामहरू धमाधम भइरहेका छन्। प्रतियोगिताको तयारी अन्तर्गत नै रहेर कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा सुविधा सम्पन्न रङ्गशाला निर्माण सम्पन्न भएको छ। 10,000 दर्शक क्षमताको प्याराफिट सहित फुटबल मैदान र एथलेटिक्सका खेलहरू एकसाथ सञ्चालन गर्न सकिने गरी संरचना निर्माण गरिएको हो। 2078 मङ्सिर 20 गते तत्कालीन मुख्यमन्त्री जीवन बहादुर शाहीले शिलान्यास गरेको यो आयोजना 3 वर्षको अवधिमा लगभग 100% काम सकिएको छ। रङरोगनका केही काम पनि माघ महिनामै सम्पन्न गरी निर्माण व्यवसायीले कर्णाली प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। यो आयोजनाका लागि कर्णाली प्रदेश सरकारले कुल 1 अर्ब 59 करोड 47 लाख 47 हजार भ्याटसहित बजेटमा ठेक्का सम्झौता गरेको थियो। निर्माण जिम्मा पाएको एमएसी जीएसएल जेबीले 2081 जेठ 11 गते निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो। तर कोरोना महामारीका कारण लामो समयसम्म चिनिया नाका नखुलेका कारण सामान ढुवानीमा समस्या भएकोले 7 महिना ढिलो हुन पुगेको निर्माण पक्षले जनाएको छ। यद्यपि आसन्न दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि संरचना निर्माणको सम्पूर्ण कार्य सम्पन्न गरिसकिएको निर्माण पक्षका प्राविधिक पुरुषोत्तम बराल बताउँछन्।
यसमा चाहिँ राम्रो छ सुविधाहरू। जस्तो काठमाडौँमा हामी केही महिना अगाडि खेल हेर्दै थियौँ, पुरै हिलो पानी पर्दाखेरि त्यस्तो चाहिँ यहाँ हुँदैन, किनभने यसमा चाहिँ हाम्रो सब सर्फेस ड्रेनेजहरू छ, यसको यो ग्राउन्डको घाँसको मुनि ड्रेनेजहरू छ। त्यसले गर्दा चाहिँ हाम्रो पानी पर्ने बित्तिकै पानी चाहिँ आधा घन्टामा जत्रो सुकै पानी परे पनि हाम्रो ग्राउन्ड चाहिँ खेल्न योग्य हुन्छ।
रङ्गशालामा भिआइपी प्याराफेटतर्फ माथिबाट आकर्षक टनेल लगाइएको छ। रङ्गशाला भित्रिन र बाहिरिन 12वटा साना तथा ठूला गेटहरू निर्माण गरिएका छन्। भिआइपी प्याराफेट मुनिको दुई तला अफिसियल काम र खेलाडीहरूका लागि पर्याप्त हलहरू निर्माण गरिएका छन्। साथै 200 भन्दा बढी चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधन राख्न मिल्ने अन्डरग्राउन्ड पार्किङ बनाइएको छ। मुख्य रङ्गशालाको बाहिरपट्टि भलिबल कोर्ट, बास्केटबल, स्विमिङ कोर्टहरू निर्माण भएका छन्। छेउछेउमा दुईवटा कभर्ड हलहरू पनि निर्माण भएका छन्। यहाँ एकसाथ 12वटा खेल खेलाउन सकिने प्राविधिक बरालको भनाइ छ।
किनभने यसमा सम्पूर्ण यसमा एकैचोटि 12वटा भन्दा बढी गेम चाहिँ एकैचोटि खेल्न मिल्ने र एकदम सबै फुल प्लानिङ साथ बनेको हुनाले र अहिले लेटेस्ट टेक्नोलोजी जुन ग्राउन्डमा हाम्रो पानी हाल्नेदेखि लिएर ड्रेनेज हुनेदेखि लिएर यसमा अब फायर फाइटिङदेखि लिएर बत्ती सबैको चाहिँ सुविधा एकदम अप टु डेट हिसाबले भएकोले चाहिँ यो चाहिँ अलिकति अत्याधुनिक चाहिँ त्यो हिसाबले पनि एउटा नेपालको नमुना रङ्गशाला भनेर कर्णाली रङ्गशालालाई हामीले लिन सकिन्छ।
कर्णालीको परिचयकै रूपमा रहेको पञ्चदेवल आकृतिमा हरेक गेटमा निर्माण गरिएको छ। रङ्गशालाको विभिन्न स्थानमा प्रयोग भएका ढुङ्गाहरू कर्णालीकै हुन्। करिब 9 बिघा जमिनमा बनाइएको रङ्गशाला देशकै लागि नमुना योग्य खेल संरचना भएको कर्णाली खेलकुद विकास परिषदको दावी छ। आफूहरू 10औं राष्ट्रिय खेलकुदका लागि संरचनाका हिसाबले पूर्ण तयारी अवस्थामा रहेको परिषदका सदस्य सचिव विश्वामित्र सन्ज्याल बताउनुहुन्छ।
कर्णाली केले चिनिन्छ भन्दा आउँदा पञ्चदेवलहरू होइन, गढीका हिसाबले चिनिनेछ। हिजोका गढीहरू छन्, त्यसलाई यो ग्रेट वाल भनेर भन्ने त पनि यो कर्णालीको गढीलाई रिप्रेजेन्ट गर्छ, त्यसले गढीको प्रतिनिधित्व गर्ने हो। त्यो हिसाबले अब यो भोलि यसलाई कसरी चलायमान बनाउने भन्ने कुरा फेरि अर्को फेरि पाटो छँदैछ। अझ फेरि यो स्पेसलाई भन्नलाई भने नि त ग्रेट वाल यो गढीका हिसाबले पञ्चदेवल यसलाई रिक्रिएसनल पोइन्टका रूपमा फोटो फिचर त हुने नै भयो, प्लस यसलाई अरू थप एक्टिभिटी बिजनेस एक्टिभिटी के दिने, यो पनि एउटा फेरि छलफलको पाटो छ। र यसलाई केही न केही कर्णालीका उत्पादन ह्यान्डिक्राफ्टहरू राखेर कहीँ हप्तामा अथवा महिनामा दुईपल्ट एकपल्ट कसरी यसलाई मार्केट सञ्चालन गर्ने कि।
कर्णाली प्रदेशमा बनेको हालसम्मकै व्यवस्थित बृहत र सुविधायुक्त रङ्गशालाले यहाँको खेल प्रवर्धनका लागि ठूलो सहयोग पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओली नेतृत्वको सरकार लामो समय नजाने माओवादी अध्यक्ष प्रचण्डको दावी। राजनीतिमा जे पनि हुन सक्ने कंग्रेस नेता शेखरको संकेत। सत्तारूढ दलबाटै अध्यादेशको विरोध।
संविधानको त्यो बुँदा झिकेर फालिदिनु पर्यो। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउँदैन।
सार्वजनिक लेखा समितिको सभापतिबाट ऋषिकेश पोखरेललाई हटाउन विपक्षी दलहरूको दबाव। विपक्षीलाई सभापति दिनुपर्नेमा कंग्रेस सांसद पनि सहमत। हिउँदे अधिवेशनमा विपक्षी दलहरू सरकार विरुद्ध आक्रमक बन्ने संकेत।
विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि।
एमालेबाट निकालिएका भीम रावल मातृभूमि जागरण अभियान मार्फत पुनः राजनीतिमा सक्रियता बढाउँदै सुदूरपश्चिममा एमाले छाड्नेको लर्को। 1086 जनाले एमाले छाडेको दावी। त्रिभुवन विश्वविद्यालयपछि काठमाडौँ विश्वविद्यालयमा पनि उस्तै किचलो। कायम मुकायम उपकुलपतिमा अच्युत वाग्ले आसीन। निवर्तमान उपकुलपति भोला थापा विरुद्ध केयुभीसी नो not अगेनको नारा घन्कियो। र पोखरा महानगरपालिकाको अधिवेशनमा भाड भैलो। सत्तारूढ दल एमालेका जनप्रतिनिधिले गरे नगरसभा बहिष्कार। कंग्रेसका जनप्रतिनिधिहरूद्वारा मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।
न्यूज 8 का साथ।